नमस्कार अनि हार्दिक स्वागत छ समाचार र सङ्गीतको उत्कृष्ट सङ्घ ब्याटन रेड स्टार 95.3 मेगाहर्ज। युट्युबमा हामीलाई परिवर्तनको संवाहक रेड स्टार टिभी, अनलाइनमा www.fmredstar.com.np login गरेर विश्वभर सुन्न सक्नुहुन्छ। हामी यो समाजमा भइगरेका एउटा चाहिँ कुरीति, कुसंस्कार, भ्रष्टाचारको विरुद्धमा आवाज उठाउँदै र यस क्षेत्रमा भइगरेका समसामयिक विषयवस्तुलाई उठान गर्दै तपाईँको माझमा आउने गर्दछौँ। आज पनि कैलालीको जानकी गाउँपालिका वडा नम्बर 4 मा छौँ। वडा नम्बर 4 को विकास निर्माणसँगका जोडिएका कुराकानी गर्नेछौँ यहाँहरूको माझमा। एउटा जनप्रतिनिधि भएर जनताले जुन निर्वाचित गराएर आफ्नो जनप्रतिनिधि रोजेका थिए, प्रत्येक वडा वडामा वडा अध्यक्षको भूमिका निर्वाह गरेका जुन जनप्रतिनिधिले जनताले चाहे अनुसारको काम गरेका छन् कि छैनन् त, वास्तविक जनताले समृद्धि चाहेका थिए, त्यो समृद्धि जनतालाई दिलाउन सक्नु भएको छ कि छैन त, छिटो छरिदो सेवा सुविधाको अपेक्षा गरेका जनताले त्यसको अनुभूति गर्न समेत पाएका छन् कि छैनन्। र एउटा आर्थिक वर्ष 2074-75 उहाँहरूको कार्यकाल थियो, एक कार्यकाल बित्यो र आर्थिक वर्ष 2075-76 को सुरुवातको चौमासिक बितिसक्यो। अहिलेसम्म धेरै स्थानीय तहले सिनको समेत बाँच्न सकेका छैनन्। आज स्थानीय तहको वडा नम्बर 4 जुन गगन सिंह चौधरीजी आज हाम्रो अगाडि हुनुहुन्छ। उहाँले विकास निर्माणसँग जोडिएका एक चौमासिक बितिसक्दा पनि कार्यक्रम सञ्चालन गर्नुभएको छैन, छ कि छैन त? आउनुहोस्, उहाँसँग कुराकानी गर्छौँ। गगनजी, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद सर।
के छ, आरामै हुनुहुन्छ?
तपाईँ आरामै हुनुहुन्छ सर?
अब तपाईँहरूले आर्थिक वर्ष 2074-75 को यहाँको परीक्षणकाल थियो, पहिलो वर्ष थियो, निर्वाचित भएर आएको पनि पहिलो वर्ष थियो, जेनतेन काम चाहिँ सुरुवात गर्नुभयो र सम्पन्न पनि गर्नुभयो। प्रभावकारी भएकातिर एउटा चाहिँ भयो होला नभयो होला त्यो एउटा एकातर्फको कुरा भयो। अब दोस्रो वर्षमा यहाँहरू लाग्नुभयो, दोस्रो वर्षको चौमासिक बितिसक्यो, अब कार्यक्रम कसरी सञ्चालन गरिराख्नु भएको छ, के कार्यक्रम सुरुवात गर्नुभयो यहाँले?
अब आर्थिक वर्ष 74-75 को हामीहरूले वडा अन्तर्गत रहेका जुन योजनाहरू थिए त्यो योजनाहरू हामीहरूले उपभोक्ता मार्फत नै विभिन्न सङ्घ संस्था मार्फत नै सहकार्य गरेर हामीले सम्पन्न गरेका थियौँ। र आर्थिक वर्ष 75-76 को जुन योजनाहरू हालसम्म जुन वारागत बजेट सिलिङहरू योजनाहरूलाई हामीले हालै यो चौमासिकसम्म कार्य गर्न सकिराखेको छैनौँ र यसलाई हामीहरूले नै वारागतका विभिन्न नवै वारागतका 1 देखि 9 वारागतका विभिन्न योजनाहरू 5 लाखभन्दा माथिका जुन योजनाहरू थियो त्यो योजनाहरू नै गाउँपालिका मार्फत नै सञ्चालन गर्ने जुन पत्र आएको थियो त्यो आखिरमा 1 देखि 9 वडा अध्यक्षहरूको भनाइ के थियो भने कि हामीले जुन 1 देखि 9 वडाका वडा अध्यक्षहरूको भनाइ हामीहरू नै 5 लाखभन्दा माथिका योजनाहरू वडागत नै सञ्चालन गर्नुपर्ने हुन्छ भनेर हामी त्यो विवादित थियो। त्यो विवादित हामीले कार्यपालिकाको बैठक बसिसकेका छौँ र अर्को पटक फेरि आर्थिक कार्यविधि जुन बनाएर नै यसमा अगाडि बढ्नेछ। अघिल्लो बैठक हामीहरूको यही मङ्सिरको 27 गते बैठक बस्दैछ। त्यसमा बैठकमा हामीले जुन पास गरिसकेपछि यसमा आर्थिक वर्ष 75-76 को योजनाहरू नै घर दैलोमा गए, घर टोलमा गएर हामीहरू नै उपभोक्ता समिति गठन गरेर कार्य सञ्चालनमा अगाडि बढ्ने नै छौँ।
अब त्यो एउटा जुन विकास निर्माणको काममा वडा अध्यक्ष पनि एउटा चाहिँ वडा स्वायत्त हुनुपर्छ, वडाले कार्यक्रम सञ्चालन गर्न पाउनु पर्यो भनेर यहाँहरूले जुन आवाज उठाउनु भएको थियो, एउटा वडा स्वायत्त हुनुपर्छ भनेर जुन आवाज उठाउनु भएको थियो, एउटा जुन तपाईँहरूको माग पनि पुरा भयो, जुन उपभोक्ता समिति मार्फत कार्यक्रम गर्न पाउनु पर्यो, टेन्डर आह्वान गर्दा जुन एउटा चाहिँ ठेकेदार पोस्ने काम हुन्छ भनेर जुन आवाज उठाउनु भएको थियो, आज पुरा पनि भयो।
हजुर।
तर एउटा चौमासिक बितिसक्दा समेत अहिलेसम्म तपाईँहरूले कुनै कामको सुरुवात गर्नुभएको छैन। जनतालाई एकातिर समृद्धि दिन्छु, विकास निर्माण गर्छौँ, हिजोका जस्तो हुँदैन भनेर जुन तपाईँहरूले आश्वासन दिनुभएको थियो, आज फेरि त्यही दोहोरिँदैछ। किन त यस्तो अहिलेसम्म कार्यक्रम सुरुवात गर्नुभएको छैन यहाँहरूले?
अब यसमा जानकी गाउँपालिकाबाट बैठक कार्यविधि आर्थिक कार्यविधि पास भएर आएपछि हामीले जबसम्म परिपत्र गाउँपालिकाबाट आएपछि हामी त्यो कार्यक्रम योजनाहरू नै उपभोक्ता मार्फत कार्यक्रमहरू उपभोक्ता समिति गठन गरेर कार्यक्रम अगाडि बढाउने नै छौँ।
अब लगत्तै बढाउनुहुन्छ?
तत्कालै नै हामी
कहिलेबाट बढाउनुहुन्छ अब कार्यक्रम अगाडि?
अब कार्यक्रम भन्नाले यो मङ्सिर मसान्तभित्रै नै हामीले उपभोक्ता समिति गठन गरिहाल्नु पर्ने।
कतिवटा छन् योजना यो वर्षमा?
यो वर्षमा हाम्रो आर्थिक विकास, सामाजिक विकास, पूर्वाधार र विपद व्यवस्थापन र अन्य संस्थागत विकास सेवा प्रवाह अन्तर्गतका हामीले गाउँपालिकाको विनियोजित भएको आर्थिक वर्ष 75-76 को पूर्वाधारमा 50%, सामाजिक विकासमा 20% र आर्थिक विकासमा 15%, विपद व्यवस्थामा 5% र सेवा प्रवाह तथा सुशासनमा 10%। त्यही बजेटको बाँडफाँड गरी त्यही अनुसार नै योजनाहरू विनियोजित गरेका छौँ र त्यही अनुसारको जुन हामीले योजनाहरू अगाडि बढाउनेछौँ।
यो आर्थिक विकासमा के कार्यक्रम छन्?
आर्थिक विकासमा हामीले जस्तै च्याउ खेती तालिम छ, भूमिगत सिँचाइ बोरिङको छ, पशु भ्याक्सिन कार्यक्रम छ र मौरी पालन तालिम र मौरी घार वितरण र कुखुरा तालिम र कृषकहरूलाई फलफुल बेर्ना वितरण जस्ता कार्यक्रम आर्थिक विकासमा छुट्याएका छौँ।
अब यो जुन तालिमहरू दिने व्यवस्था छ, तालिमहरू मात्र दिनुहुन्छ कि प्रभावकारिता हुन्छ कि हिजो भोलिको दिनमा व्यवसायीकरण गरेर जुन तालिम दिनुहुन्छ उहाँहरूलाई आत्मनिर्भर बन्नसम्मको एउटा चाहिँ जुन तालिम दिनुहुन्छ, के छ अवस्था? तालिम मात्र दिने हो कि त्यसको भोलिको दीर्घकालीन रूपमा उनीहरूलाई चाहिँ एउटा चाहिँ व्यवसायीकरण अथवा उहाँहरूलाई चाहिँ आर्थिक समृद्धितर्फको एउटा बाटो अपनाउने वातावरण सिर्जना गरिदिनुहुन्छ?
हामीहरूले उहाँहरूलाई आर्थिक स्वरोजगारको लागि उनीहरूले तालिम दिएर उनीहरूले नै आपस स्वरोजगार गरून्, आय आर्जन गरून् भन्ने उद्देश्यले हामीहरूको तालिम सहितको जस्तै बिउहरू बेर्नाहरू हामीले मार्फत उनीहरूलाई छुट्याएका हुन्छौँ।
अर्को छ नि एउटा सामाजिक विकास। सामाजिक विकासमा के छ, के के कार्यक्रम राख्नुभएको छ सामाजिक विकासमा?
अब सामाजिक विकासमा हाम्रो शिक्षा छ, स्वास्थ्य छ र सांस्कृतिक प्रवर्धन, खेलकुद, मनोरञ्जन तथा लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण जस्ता कार्यक्रमहरू हामीले सामाजिक विकासमा छुट्याएका छौँ।
शिक्षा क्षेत्रमा कुरा गर्नुभयो, पछिल्लो समय अब विशेष गरी सामुदायिक विद्यालयमा एउटा चाहिँ गुणस्तर कम छ अहिले अवस्थामा। हिजोको दिनमा जुन थियो अहिलेको अवस्थामा एउटा चाहिँ बढ्दो आकर्षण निजी विद्यालय भएछ। अब सरकारले धेरैभन्दा धेरै खर्च सरकारी विद्यालयमा गरेको छ। एक विद्यार्थी बराबर लगभग 25,000 रुपियाँ सरकारले वार्षिक रूपमा तिर्छ, तर विद्यार्थीको ओहिरो सामुदायिक विद्यालयमा होइन, निजी विद्यालयमा छ। अब त्यसमा के कार्यक्रम छ, एउटा चाहिँ शिक्षामा के कार्यक्रम गर्नुभएको छ?
अब शिक्षातर्फ भन्नाले हाम्रो यो चार वडा अन्तर्भित्रका अब कतिपय ठाउँमा अव्यवस्थित जस्तै भनिदिउँ कि हामीले पनि छात्रवृत्ति सम्बन्धी पनि कार्यक्रम त्यसमा राखेका छौँ र विद्यालयमा भौतिक जस्तै गत आर्थिक वर्षमा हामीले भन्दाखेरि वायरिङ र पङ्खा समेत जडान गरेका छौँ र प्राविधिक शिक्षाको लागि हामीले कम्प्युटरसम्म हामीले बजेटहरू छुट्याएका थियौँ।
अब एउटा सामान्य भौतिक पूर्वाधारलाई, विद्यालयको भौतिक प्रगतिलाई एउटा चाहिँ उकासेर मात्रै जुन शिक्षाको प्रगति हुन्छ,
त्यो शिक्षाको प्रगति भौतिक प्रगतिलाई उसाएर मात्रै हुँदैन, त्यसमा सबैले अब शिक्षकहरूले पनि आफ्नो टाइममा आइदिनु पर्यो, आफ्नो विद्यार्थीहरूलाई पठन पाठन गराइदिनु पर्यो। सबभन्दा पहिले हाम्रो शिक्षकहरूको धेरै यसमा लापरवाही पनि हुन्छ, अब टाइममा पनि पुगिँदैन।
यो लापरवाहीको बिचबिचमा तपाईँले ताकेता गर्नु पऱ्यो कि परेन?
अब कतिपय हामी नैतिक जिम्मेवारी हामी पटक पटक हामीले विद्यालय पनि अनुगमन गरिराखेका छौँ र केही पक्षमा सुधार ल्याएका छौँ।
तपाईँहरूको नैतिक जिम्मेवारी हो कि होइन वडा अध्यक्ष भइसकेपछि? यहाँ त एउटा शिक्षा क्षेत्रमा एउटा विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्छ, एउटा त्यो एउटा चाहिँ जिम्मेवारी पनि पहिला पनि सम्हाल्नु भएको थियो, अहिले आफै नै आफ्नो टाउकोमा जुन चाहिँ वडा नै एउटा चाहिँ वडाको प्रतिनिधित्व गर्ने अधिकार तपाईँलाई दिएको छ।
हजुर,
यो बिचमा शिक्षालाई विशेष प्राथमिकताका साथ लिनुपर्ने यहाँलाई देखिएको छ कि छैन?
अब शिक्षालाई त विशेष प्राथमिकता नै दिएको छ यसमा र जनता मावि मुनुवा कैलालीको विपक्षको अध्यक्षको हिसाबले अब समय समयमा विद्यालय अनुगमन र विद्यालयका भौतिक शैक्षिक जुन हामीहरूले नै व्यवस्थापन समिति निर्णय मार्फत नै सामग्रीहरू खरिदमा अगाडि बढाइरहेका छौँ।
अब जुन एउटा चाहिँ विपद व्यवस्थापन भनेर गर्नुभएको थियो, विपद व्यवस्थापन भनेर कार्यक्रम एउटा छुट्याउनु भएको छ, विपद व्यवस्थापनमा वास्तवमा कार्यक्रम के के हुने, त्यसमा के छ?
अब विपद व्यवस्था कार्यक्रम अन्तर्गतका अब गत आर्थिक वर्ष 74-75मा एउटा बाढी प्रभावित क्षेत्र हामीहरूको जानकी गाउँपालिकाको गिरधरपुर क्षेत्र र झालातोल, अब यसमा बढीभन्दा बाढी प्रभावित क्षेत्र भएकोले हामीहरूले यसमा राहत स्वरूपको विपद व्यवस्थापनको कोषको लागि हामीले यो आर्थिक वर्षमा 75 क्षेत्रमा 80,000 जति रकम छुट्याएका छौँ र नदी नाला जुन कटान हुने ठाउँ भयो, कटान ठाउँमा हामीले 2 लाख जति विनियोजित रकम गरेका छौँ।
जे होस्, गत वर्षमा जुन एउटा चाहिँ भौतिक क्षति भएको थियो खोला नाला अथवा विपदले गर्दाखेरिमा, तिनीहरूलाई चाहिँ तिनीहरूको ठाउँमा एउटा चाहिँ राहत वितरणदेखि लगेर अथवा त्यसको पुनर्स्थापना जस्ता कार्यक्रमहरू अथवा त्यस्ता चाहिँ नहुन दिनको लागि व्यवस्थापनका कार्यक्रम गर्नुहुन्छ। अब गत वर्षमा यहाँले धेरै कार्यक्रमहरू गर्नुभएको थियो, सबै कार्यक्रम प्रभावकारी भएका त?
अब सबै कार्यक्रमहरू गत वर्षको भौतिक पूर्वाधारमा हामी बाटोघाटोको थियो, त्यो बाटोघाटोमा लगभग हामीले प्रभावकारी उपभोक्ता समिति मार्फत नै योजनाहरू सम्पन्न गरेका थियौँ र यो आर्थिक वर्ष पनि कतिपय पूर्वाधारमा बाटोघाटो र अन्य पनि योजनाहरूमा पनि उपभोक्ता समिति सहकार्य गरेर गुणस्तरको हिसाबले हामीले काम अगाडि बढायौँ।
अब यो तपाईँहरूको यो जुन वडा कार्यालयको अगाडि भएर नै जाने बाटो पिच रोडको लागि गत वर्ष नै 50 लाख रुपियाँ जुन छुट्याएको थियो, एउटा चाहिँ गाउँपालिकाको गौरवको आयोजना, अहिलेसम्म हेर्नुहुन्छ भने कुनै भर्ती प्रगति शून्य छ। यसको बिचमा पनि तपाईँले ताकेता गर्नु परेन?
अब यसमा गत वर्ष आर्थिक वर्ष 74-75मा गाउँपालिकाको बजेटबाट विनियोजित भएको यो मुनुवा सडक कालोपत्रेको लागि अब गत आर्थिक वर्षमा टेन्डर भए पश्चात अब त्यसपछि ठेकेदार असार मसान्त असारको पहिलो सातामा नै ठेकेदार आएर काम सुरु गरेका थियो। त्यसले कारणले पानीको कारणले काम सुरु हुन सकेन र यस आर्थिक वर्षमा यस 75-76मा यो कालोपत्रे हुने ठाउँमा अव्यवस्थित रूपमा मुनुवा खानेपानी तथा स्वास्थ्य समिति उपभोक्ता समितिको खानेपानी पाइप अव्यवस्थित र विद्युत पोलहरू अव्यवस्थित कारणले गर्दा यसमा ढिलाइ परेको हो र हामीहरूले यो तत्कालै नै भोलि या पर्सिसम्म यो पाइपलाइन निकाल्न सक्छौँ र यसको लागि म ठेकेदारलाई बारम्बार तगादा गरेका छौँ। जसरी भए पनि भोलि आएर नै तपाईँ अब काम यहाँ सुचारू गर्नुहोस् भनेर बारम्बार उनले तगादा नै गरेका छौँ।
यहाँले व्यस्त बावजुद हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद दिन्छौँ हामी तपाईँलाई।
धन्यवाद।
हस्। एफएम रेडी स्टार 95.3 मेगाहर्ज, युट्युबमा रेडी स्टार टिभी परिवर्तनको संवाहक तपाईँले हामीलाई हेरिराख्नु भएको छ भने अनलाइनमा www.fmreadystar.com.np लगन गरेर र 95.3 मेगाहर्जमा सुदूर तथा मध्यपश्चिमका अधिकांश भूभागमा तपाईँले हामीलाई सुनिराख्नु भएको छ। हामीले आज वडाध्यक्ष गगन सिंह चौधरीसँग विविध कुराकानी गऱ्यौँ। यस्तै विविध कुराकानी तपाईँले पनि फेरि पनि आगामी बसाइमा अर्को भिडियोमा तपाईँले हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युबलाई सब्सक्राइब, सेयर, लाइक, कमेन्ट गर्नुहोला भन्दै आजको बसाइबाट क्यामेराम्यान दीपक टमटालाई धेरै धेरै धन्यवाद दिँदै मङ्गल बास्कोटी बिदा हुन्छु। हस्त नमस्कार।